यिनीहरूले भनेको माछा भन्ने कुरो दुनियाँले लुटेर खान्छ।
वडामा गएर कागज गरिन्छ, वडा बोलाएको छ।
मात्र हुन्छ नि, यो मात्र होइन, व्यक्तिको पैसा पनि उता आउनु सकिँदैन क्या माछाको।
हरेक सेवा सुविधा रोका
अहिले हामीले दिन लागेको भनेको देशीलाई होइन, आइताराम लामा, रामलाल गुरुङ, गुणबहादुर भण्डारी। हामीले समाउने भनेको यो तिनजना यहाँको चाहिँ उपभोक्तालाई समाउने हो।
अगाडि बोलेको छ, फेरि के त भाइ साथी दाजुभाइसँग रातो पिरो मुख हुन नपरोस्।
यो जो बोल्यो त्यही बोल्यो।
के हुन्छ?
हामीले ठेक्का देखा, त्यो ठेक्कावाला
ठेक्का दिएको हुन्छ। यहाँको चिस्तासँग भने यहाँको चिस्तासँग कसले जिम्मा लिन्छ?
जो ठेक्का बोलेको छ उसैले जिम्मा लिन्छ।
हामीलाई थाहा छैन यो मान्छेले यस्तो गर्छ भन्ने कुरो।
आइताराम लामाको पालो। ल बोल्नु।
4.5।
4,50,000 होइन त?
टाइम एकजनाले हेरिदिनु न।
50,000 बोल्नु भयो, ल, ताली बजाउनुहोस्। अब रामलाल गुरुङको पालो।
अब 4.5 भनेपछि म त 5 भयो।
हजुर।
ल 5।
ल उहाँले 5 बोल्नुभयो, ताली पड्काउनुहोस्। ल गुणबहादुर भण्डारी।
50 50 बोल्ने कि
पाउँछ, त्योभन्दा माथि तपाईँ बोल्नु पाउँछ।
5 लाख अहिले बोल्ने, 5 लाख 10,000 मैले बोल्न पाउँदैन।
50 को
50 बोल्ने रे, एकैचोटि बढाउने रे दाइ।
मिलेका दोहोऱ्यो फेरि।
ल 5.5 गुणबहादुर भण्डारीले। ल आइताराम लामा 6 लाखमा आयो। ल रामलाल गुरुङ।
रामलाल लामा 6 लाख।
6 लाख।
50 हाल्दैन नि भाइ, तिनचोटि पुग्नुपर्छ।
50 हाल्नु
6.5। ल
क्या
रामलाल गुरुङले 6,50,000 हाल्नुभयो। ताली पड्काउनु उहाँको लागि पड्काउनु पर्यो नि त। अब गुणबहादुर भण्डारी।
7 लाख।
तिन बेलामा त पुग्छ यार, 10 लाख त त्यहाँ।
गुणबहादुर भण्डारीले 7 लाख बोल्नुभयो, उहाँको लागि ताली पड्काइदिनु त।
भोलि ताली मात्रै भएर
तपाईँले भन्ने होइन, तपाईँले भन्ने,
अरू चुप लाउनु।
अरूले बोल्ने कुरा
5 मिनट
बोल्नेको कुरा हो, बोल्नेले जाने छैन र।
बोल्न त पाइयो नि,
होइन, सल्लाह यहाँ गर्ने, तपाईँहरू गएर उता गरे 5 मिनट समय पाउँछ। भोलि के गर्ने छलफल गर्ने।
अब फेरि आइताराम गुरुङको आयो पालो। 7 लाख रुपियाँ पुग्यो।
ब्रेक गरी
एकचोटि सल्लाह गरिदिनु।
जानै पर्दैन, यहीँ बसेर गरे भइहाल्यो नि।
नमस्कार नमस्कार।
त्यो गर्ने हो कि बोक्न नसक्ने भारी बोक्ने होइन कसैले पनि, आफूले गर्नु
त्यो जो सम्बन्धी मान्छे त्यही मान्छेले बोल्ने हो कि अरूले बोल्ने नै होइन। अब तिनजना उसले पाँच दियो, उसले छोडिदियो, उसले पाँच दियो, के कम्पिटिसन गरेर 7.5 रे ल।
रामलाल गुरुङले आइतराम लामाले 6 लाखमा छोडे है। उहाँले छोड्दै उनले अब त्यहाँ फेरि छोडे।
सातमा हो माइल दाइ, माइल दाइ सातमा हो, उहाँले 7.5 भनिसक्नुभयो।
होइन, आइतराम लामाले 6 लाखमा छोडेको।
ल।
उहाँले छोड्नुभयो, छोड्यो, उहाँले त फेरि छोड्नुभयो। अब पालो आयो रामलाल गुरुङको। अब रामलाल गुरुङले कति बोल्नुहुन्छ? 7,50,000।
7.50 हो कि कस्तो तपाईँहरू उल्टो उल्टो भनिरह।
रकम कति कति बोलेको?
बोल्दै टिप्दै गर्नु।
लेखिरहेको थियौँ त्यहाँ।
लामाले छोड्नु भयो नि त। अनि अब उहाँको 6.5।
तपाईँले कति बोल्नुभयो?
अनि उहाँले नि त एकचोटि बोल्नुभयो नि त।
6 बोलेर छोडे त अनि 6.5 बोल्नु पऱ्यो नि त।
दुईजनाले बोल्दाखेरि
अब पालो आयो गुणबहादुर भण्डारीको फेरि।
ल।
अब म बाटो बसेर नि चलाउँछु नि, के गर्नु?
सकियो अब, तपाईँको नाममा आयो, सकियो।
ल, यादैबाट अबेर लाउने बेला आइपुगेछ।
ल नमस्कार नमस्कार सर।
ठ्याक्क अबेर लाउने बेला आइपुगेछ। 37.5 लाख 5 वर्षमा आउने भयो।
कति लाख रे?
37.5 लाख 5 वर्षमा रामलाल गुरुङले दिने ठेक्का खाने, उहाँले 10 करोड कमाउनु। मलाई थाहा थियो।
कागज गराउँछौँ, कागज गराउँछौँ, हजुरले वडामा तोक लगाइदिनुपर्छ। एकप्रति वडामा छोडिदिन्छु, एकप्रति उहाँलाई दिन्छु, एकप्रति हामी राख्छौँ।
7.5 लाख
भयो भने हामीले रामलाललाई दियो, अरूलाई
पाउनुहुन्छ, यही गर्नुपर्छ।
तर समितिको नियम अनुसार चाहिँ रहनु पर्यो।
हाम्रो बोल्न 4 लाखबाट सुरु भएको थियो, न्यूनतम मूल्य 4 लाखबाट सुरु भएपछि आइताराम लामाले 4,50,000 बोल्नुभयो। अनि त्यहाँबाट रामलाल गुरुङको आयो, रामलाल गुरुङले 5 लाख रुपियाँ बोल्नुभयो। त्यहाँबाट गुणबहादुर भण्डारीको आयो, गुणबहादुर भण्डारीले 5,50,000 बोल्नुभयो। अनि त्यसपछि फेरि आइताराम लामाको आयो, उहाँले 6 लाख रुपियाँ बुझ्नुभयो। त्यसपछि फेरि रामलाल गुरुङको आयो, 7,50,000 बोल्नु, 6,50,000 बुझ्नुभयो। फेरि गुणबहादुर भण्डारीको आयो, पालो आयो, 7 लाख रुपियाँ बुझ्नुभयो, बोल्नुभयो। अब अनि आइताराम लामाले उहाँको पालो आउँदाखेरि उहाँले छोड्नुभयो, छोडिदिनुभयो।
तिनैजनाले
अनि अब त्यहाँबाट फेरि अनि गुणबहादुर भण्डारीको पालो आयो, उहाँले 7 लाख रुपियाँ बोल्नुभयो। त्यसपछि फेरि चाहिँ रामलाल गुरुङको पालो आयो, उहाँले 7,50,000 बोल्नुभयो। टेन्डर उहाँलाई गर्यो।
तिनजनाले सही गराउनु।
रकम लेखेर तिनैजनाले सही गराउनु।
अनि 1000 रुपियाँ आउँछ होला नि।
जम्मै आयो नि अब।
खानेहरू गरिदिनु।
खानु परेन कुखुरा बेलुका कस्तो हो कि?
अब यसो सोचेको त मैले सोचेको।